तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को नयाँ एपिसोडमा तपाईलाई उही सकारात्मक सोच र ऊर्जासहित एकदम धेरै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले पनि विशेष बनाउनको लागि हामी हजुरहरूमा जहिले पनि बिहानी 8 बजेदेखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँले हामीलाई सधैँ झैँ हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छौँ। आजको मितिको अपडेटतिर लाग्छौँ। 2081 साल भदौ 19 गते हो आज, सेप्टेम्बर 4 तारिक सन् 2024 हो भनेदेखि बुधबारको दिनमा हामी छौँ। र तिथिको कुरा गर्दाखेरि चाहिँ भदौ शुक्ल प्रतिपदा तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ हाल खबर?
एकदम ठिक छ। साताको बिचमा छौँ। साताको बिचमा आइसकेपछि एनर्जी एकदमै पोजिटिभ हुँदै जान्छ किनकि अब विकेन्ड पनि नजिक आउँदै हुन्छ।
जहिले पोजिटिभ हुन्छ नि।
एक्ज्याक्टली। र पोजिटिभ हुनुको कारण पनि धेरैहरू हुन्छ।
या
हामीले जब न्युजहरू सुनिरहेको हुन्छौँ, देशभरिको संसारभरिको न्युज सुनिरहेको एउटा छुट्टै ऊर्जा पनि पाइरहेको हुन्छौँ र यस्तै ऊर्जा आज I think नेपालीहरूको लागि एकदमै गर्वको दिन पनि रहेको छ।
हो हो हो, एकदमै
र आज त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अलिकति भिड पनि अलरेडी छ मातृका। सो I think आज यसकै बारेमा अलिकति धेरै चर्चा गर्नुपर्ने हुन्छ।
हो, एकदमै। हामीले खुसी खोज्दै जाँदा समाचारमा प्राय निराशा भेट्ने हामी नेपालीले पछिल्लो केही दिनदेखि पनि असाध्यै खुसीप्रद एउटा समाचार पाएका छौँ। नेपालको इतिहासमै नेपालले ओलम्पिकमा सहभागिता जनाएको 60 वर्ष इतिहासमा पहिलो पदक प्राप्त गरेको छ। नेपालकी खेलाडी, तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पारालिम्पिक्स जुन पेरिस ओलम्पिक अन्तर्गतको खेल थियो त्यसमा काँस्य पदक चाहिँ हासिल गरेकी थिइन्, होइन?
यस, हो,
र यो ऐतिहासिक जितपछि उनी आज नेपाल आउँदैछिन्। पलेसा गोवर्धन सहितको टोली अहिले सम्भवतः विमानस्थलमा अवतरण हुने तर्खरमा छ। उनी आएको विमान, होइन, विमानस्थलमा एकदमै भिडभाड छ। उनले यो पदक जितिसके पछाडिको फोटो हो र उनले यो ऐतिहासिक पदक दिलाएसँगै हामी सारा नेपालीमा, होइन, एक खालको खुसी छ, ऊर्जा छ, उमङ्ग छ।
एक्ज्याक्टली मातृका,
विश्वभर हामी जहाँ जहाँ नेपाली छौँ हामी एकदमै खुसी छौँ। उनी आज नेपाल आउँदैछिन्।
पक्कै पनि हो मातृका। एउटा एकदमै हाइएस्ट अनर नेपाली एथलिटले पाएको छ पारा ओलम्पिक्सको मेडल ल्याएर।
हो, एकदमै
यो नेपालीहरूको लागि निकै गर्वको कुरा पनि हो र सँगसँगै नेपालको स्पोर्ट्सको भविष्य कतातिर गइरहेको छ भन्ने कुरा पनि हो।
हो, हो,
र पलिसाको जुन हामीले अहिले कुरा गरिरहेको छौँ, उहाँको पर्फर्मेन्स पनि निकै नै राम्रो थियो भनिन्छ नि।
एकदमै
उहाँको हामी नर्मली जब पनि नेपालमा अझ पनि प्रख्यात खेलहरूको कुरा गरिराख्दाखेरि टाइकन्डो या हामीले यो फिल्डलाई त्यति इन्ट्रेस्ट दिइरहेको हुँदैनौँ, त्यति याद गरिरहेको हुँदैनौँ, तर यही फिल्डमा पनि अब यसले यति धेरै इन्ट्रेस्ट लिएर आइरहेको छ, सबैजनाको ध्यान केन्द्रित गरिरहेको भन्छ नि।
हो, हो, एकदमै,
ओभरअल एउटा मेडलले के गर्न सक्छ भन्दाखेरि देशैभरको युवादेखि ल्याएर देशैभरको खेलको टाइकन्डोप्रतिको जुन एउटा हामीले हेर्ने त नजरिया पनि छ, त्यो पनि अब अझै एकदमै स्ट्रङ भएर अझै बलियो भएर आएको छ।
अह, हो, एकदमै
त्यो किन भनेर भन्दाखेरि पलिसा गोवर्धनको कारणले गर्दाखेरि उहाँको यो जित, यो ब्रोन्ज मेडल नआएको भए सायद हामीले फेरि पनि टाइकन्डोलाई हेर्ने नजरिया, टाइकन्डोप्रतिको हाम्रो अटेन्सन त्यति दिइराखेको हुँदैन।
एकदमै
तर यो ब्रोन्ज मेडलले गर्दाखेरि अब सबैजनाको चर्चा, नेपाली घर घरमा चर्चा छ नेपाली छोरी पलिसा गोवर्धनको।
एकदमै एकदमै। ओलम्पिकमा सहभागिता जनाउनु नै ठुलो कुरा हो भनिन्छ, होइन?
एक्ज्याक्टली,
त्यसमाथि पनि नेपाल जस्तो खेलकुदमा थुप्रै खालका समस्या भोगिरहेको राष्ट्र, त्यसमा पनि पेरिस ओलम्पिक जस्तो असाध्यै अहिलेसम्मकै प्रतिस्पर्धात्मक ओलम्पिक मध्येको एक, हुन त हरेक ओलम्पिकमा प्रतिस्पर्धा उत्तिकै टफ हुन्छ।
हो
यो असाध्यै कठिन प्रतिस्पर्धाका बीच पनि पलेसा गोवर्धनले जसरी देशको लागि एउटा पदक लिएर आएन, होइन, यो हामी सारा नेपाली, सारा चाहिँ नेपाली विश्वभर रहेका नेपालीहरूको लागि गर्वको कुरा, खुसीको कुरा हो। उनले चाहिँ नेपालकोले अन्तर्राष्ट्रिय खेलकुदको इतिहासमा उनको यो पदक नै ओलम्पिक संरचनामा पहिलो पदक या आधिकारिक पदक हो। र उनले चाहिँ यो पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले चाहिँ K44 category अन्तर्गत 57 केजी मुनि को चाहिँ प्रतिस्पर्धामा सर्बियाकी मारिया मिसेभलाई 15-8 स्कोरले हराएर काँस्य पदक जितेकी थिइन्। पलेसालाई फेरि पनि हृदयदेखि नै बधाई हामी दिन चाहन्छौँ। र अब उनको यो आज जितपछिको नेपाल यात्रा भनौँ न, नेपालको आगमनमा चाहिँ राष्ट्रिय खेलकुद परिषद सँगसँगै नेपाल तेक्वान्दो सङ्घ, पारा ओलम्पिक कमिटी लगायतका विभिन्न खेल सम्बद्ध निकायहरूले चाहिँ भव्य स्वागतको तयारी गरेका छन्। उनको विमान सम्भवतः अवतरण केही समयमा हुँदैछ, होइन?
हो,
यो सहयोगको लागि अरू थुप्रै खालका खेलकुदका निकायहरू, खेलकुद मन्त्रालयका विभिन्न प्रतिनिधिहरू पनि विमानस्थल पुगिसक्नु भएको छ। जे होस्, उनको यो स्वागत असाध्यै भव्य हुनेवाला छ, हुनुपर्ने पनि थियो र सँगसँगै काठमाडौँ महानगरपालिका परिक्रमा गराउने पनि त्यो कार्यक्रम राखेपले तयारी गरेको छ।
हो हो, मातृका उहाँ सँगसँगै पलेसा गोवर्धन सँगसँगै एउटा खेलाडीको खेल एकदमै कस्तो हुन्छ, राम्रो हुन्छ हुँदैन, उसलाई कसरी ट्रेन गर्ने एउटा कोचले पनि ठुलो रोल खेला हुन्छ र उहाँको कोच पनि उहाँसँगै आउनुहुन्छ कपिराज नेगी लामा, जसले गर्दाखेरि हामीले नेपालको लागि यो पदक ल्याउन पनि एकदमै सक्सेस हुनुकोमा पनि उहाँको ठुलो हात रहेको छ।
एकदमै
कोच अहिले जहिले पनि त्यो बिहाइन्ड the scene रहेका कोचहरूको कारणले गर्दाखेरि नै हामीले एउटा रिजल्ट देख्न पाइरहेको हुन्छ मातृका।
हो, हो,
र यसरी नै प्रेस रिलिज हिजो गरेर पनि आज त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा के के हुन्छ र त्यसपछि पनि कसरी सिटी टुर गराइन्छ भनेर पनि एउटा डिटेल इन्फर्मेसन निकालेको छ मातृका। त्यसको चर्चा गरिराख्दाखेरि चाहिँ आज एकदमै बाजाहरू सहित होइन, नेपाली बाजा बजाएर एकदमै उहाँलाई चाहिँ स्वागत गर्ने र स्वागत गरिसकेपछि चाहिँ हामीले जुन सिटी टुर छ, यदि तपाईँ चाहिँ यो बाटोहरूबाट हिँड्दै हुनुहुन्छ भने हामी रुट पनि भनिदिन्छौँ, यो र्याली कहाँ कहाँ निस्किन्छ, सिटी टुर पलिसालाई कहाँ कहाँ लगिन्छ, कता कता घुमाइन्छ, त्यही हिसाबले आफ्नो आजको तपाईँको बिहानको स्पेसली बिहानको टाइम अफिस आवरको टाइम छ भने यो बाटोहरू पनि ध्यान दिनुहोला।
हो, हो,
यो र्यालीको रुटहरू चाहिँ एयरपोर्टदेखि हुँदै सुरु हुँदै गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषद परिसरमा चाहिँ विशेष कार्यक्रम गरेर चाहिँ यसलाई स्वागत र बधाई ज्ञापन गर्ने भनेर पनि अनाउन्स गरिसकेको छ। सो यो रुटहरूबाट हजुर आज कतै जाँदै हुनुहुन्छ भने चाहिँ स्पेसली अब केही टाइममा अब I think हामीले कुरा चर्चा गर्दा गर्दाखेरि नै फ्लाइट पनि ल्यान्ड हुने समय भइसकेको छ, त्यही भएर तपाईँहरूको स्पेसली अफिस आवरको टाइममा अलिकति जाम हुनु पनि सक्छ, त्यही भएर यो रुटको हिसाबले नै आफ्नो दिनलाई आज प्लान गर्नुहोला।
हो, एकदमै एकदमै। र पलेसा गोवर्धन सहितको टोलीले नेपाल अवतरण गरिसके पछाडि चाहिँ आज नै राष्ट्रपति रामचन्द्र पौडेल लगायत विशिष्ट व्यक्तित्वहरूले पनि शुभकामना बधाई ज्ञापन गर्ने कार्यक्रम पनि तय भएको भनेर राखेपले जानकारी दिएको छ।
हो
एउटै खेलाडीले एउटै खेलमा चाहिँ एउटा विश्वस्तरीय पदक ल्याउँदाखेरि देशभरि नै अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा नेपाल भनौँ न एउटा नागरिकलाई चाहिँ कस्तो खालको प्रभाव पार्दो रहेछ, कस्तो खालको खुसीको सञ्चार चाहिँ प्रवाह गर्दो रहेछ भन्ने कुराको असाध्यै ज्वलन्त बलियो उदाहरण बनेकी छिन् पलेसा गोवर्धन।
हो हो
उनी राष्ट्रिय स्तरमा थुप्रै खालका प्रतियोगिता जित्दै होइन, साउथ एसिया स्तरमा पनि असाध्यै उत्कृष्ट प्रदर्शन गर्दै चाहिँ पेरिस ओलम्पिकमा सहभागी भएकी थिइन् र उनीबाट आश गरिएको थियो केही न केही पदक त ल्याउँछिन् पलेसाले भनेर सारा नेपालीले आश गरेका थिए।
हो हो
उनले आशालाई निराशामा बदलिन दिएनन्।
हो
हुन त अरू खेलाडीहरूबाट पनि आश पक्कै गरिएको थियो, तर खेल त्यति सजिलो छैन पेरिस ओलम्पिक।
हो पक्कै पनि
हामीले ओलम्पिक जित्नको लागि थुप्रै कामहरू गर्न बाँकी छ, तर थुप्रै कठिनाई, थुप्रै खालका अवरोध, थुप्रै खालका चाहिँ व्यवधानका बीच पनि पलेसा गोवर्धनले जुन पदक देशको लागि लिएर आएकी छिन्, यो हामी सबैको लागि खुसीको कुरा हो।
हो,
धेरै धेरै बधाई फेरि पनि मनैदेखि।
पक्कै पनि हो। म मातृका आज पलिसाको बारेमा धेरै चर्चा गर्न नै पर्ने पनि हुन्छ, किनकि आज पलिसाको बारेमा हामीले मात्रै होइन देशभरि नै उसको बारेमा चर्चा भइरहेको छ।
हो, एकदमै
कहिले एउटा प्रख्यात भनाइ पनि छ नि, work hard in silence and let success make the noise भन्छ।
एकदमै
पक्कै पनि उहाँको सक्सेसले अब यति ठुलो नोइज गरेको छ कि अब कुनै पनि तरिकाले हामीले टाइकन्डोलाई हेर्ने नजरिया, खेलाडीहरूलाई हेर्ने नजरिया अब कतै पनि हल्का पनि हुन सकिँदैन। बधाई अहिले हामी सबैले दिइराख्दाखेरि प्रधानमन्त्री लगायत राष्ट्रपतिदेखि लिएर सबैजनालाई आफ्नो सोसियल मिडिया प्लेटफर्म्सबाट पनि बधाई दिइराख्दाखेरि इन्फ्लुएन्सर सेलिब्रिटिजदेखि लिएर सबैजनाले पलिसाको नामको चर्चा गरिराख्दाखेरि यो ती खेलाडी नै हुन् जसको पर्फर्मेन्सेसको हामीले कुरा गरिराख्दाखेरि खेलाडीको बारेमा जबसम्म मेडल ल्याइँदैन हामी त्यति चर्चा गर्दैनौँ।
एकदमै। अह
उहाँहरूको मेहनतको जर्नी जस्तो हुन्छ त्यति हामी हाइलाइट गर्दैनौँ, तर जब पदक लिएर आउँछौँ सबैको ध्यान त्यो जितमा हुन्छ।
अह हो
भनिसकेपछि मातृका आफूले मेहनत गर्दै जानुपर्ने रहेछ, मेहनत गरिसकेपछि सबैजना बधाई पनि दिन आउनुहुन्छ, तर बधाई दिइराख्ने क्रममा चाहिँ हामीले आफ्नो मेहनत गर्नुपर्ने जुन हामीले एउटा डिसिप्लिन ल्याउँछौँ, मेहनत ल्याउँछौँ र म के गर्छु, 10 वर्षदेखिको सपना थियो पलिसाको कि म के गर्न चाहन्छु, म मेरो देशको लागि मेडल लिएर आउनु र उहाँको सपना पनि आज पुरा भएको छ।
हो, एकदमै एकदमै।
यो सबै सपनासँग उहाँको सपना सँगसँगै धेरैजना जसले चाहिँ सपना देख्नुहुन्छ तर हामी पुरा गर्न सक्दैनौँ भन्छ, पलिसा आज सबैजनाको लागि सपना देख्नुपर्छ, सपना देखे सँगसँगै त्यो सपनालाई पुरा गर्ने हिम्मत पनि देखाउनुपर्छ भनेर पलिसाले प्रुभ गरिसकेको छ। त्यही भएर पनि आज त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जुन दृश्य हामीले देख्छौँ र सहरभरि आज जुन दृश्य देख्छौँ, आजको यो जाममा बस्न पनि मात्रको एउटा छुट्टै मिठास छ, किनकि त्यतिखेर आज हामीले नेपाली छोरीलाई स्वागत गरिरहेको हुन्छौँ।
हो, एकदमै
फेरि पनि धेरै धेरै हार्दिक बधाई हामी दिन चाहन्छौँ पलिसा गोवर्धनलाई।
एकदमै। र उनले पाउने भनिएको तोकिएको पुरस्कार राशि, नेपाल सरकारले दिने भनेको पुरस्कार, प्रोत्साहन, नगदसहितको पुरस्कार, सम्मान पनि एक हप्ताभित्र दिने भन्ने पनि निर्णय भइसकेको छ।
हो हो
र नगदकै कुरा गर्दाखेरि अब दसैँ आउँदैछ, दसैँसँग सम्बन्धित नगद, नोट या पैसाको कुराकानी गरौँ।
हो
राष्ट्र ब्याङ्कले यस वर्षको दसैँ तिहारलाई लक्षित गरेर चाहिँ नयाँ नोट वितरण नगर्ने भन्ने निर्णय गरेको छ।
हो
कारण हो राष्ट्र ब्याङ्कको ढुकुटीमा चाहिँ सुकिला नोट भन्नाले यस अघिका वर्षहरूमा छापिएको नयाँ नोट नै हो र सफा नोट, सुकिला नोटहरू चाहिँ थुप्रियो।
हो हो,
विशेष त पछिल्लो समय डिजिटल कारोबार बढ्दै जानाले चाहिँ नोटको कारोबारमा केही कमी आएको कारणले ढुकुटीमा थुप्रिएको नयाँ नोटकै व्यवस्थापन गर्न भनेर राष्ट्र ब्याङ्कले सुकिला नोट दिने तर नयाँ नोट चाहिँ वितरण नगर्ने भनेर निर्णय गरेको छ।
पक्कै पनि। फेरि कस्तो भन्दाखेरि मातृका, दसैँ आउन लागिसकेपछि यो नयाँ नोटको फेरि छुट्टै नै इन्ट्रेस्ट हुन्छ नि। नयाँ हाम्रो लागि त हामी त्यही डिजिटल ट्रान्ज्याक्सन भरिराख्दाखेरि चाहिँ अहिले त्यो नयाँ नोटको लागि चाहिँ हामी दसैँ तिहार छठे नै पर्खिन्छौँ।
हो, त्यो नोटको बासनाको लागि पर्खिन्छ होइन?
बासनाको लागि पनि त्यो 105 हुन्छ, 50 5, धेरै जसो त 105 पाएँ मैले पनि, सो I'm अलिकति एक्साइटेड पनि। तर यो नयाँ नोट आइराख्दाखेरि नयाँ नोटले ल्याउन सक्ने ट्रान्ज्याक्सन्सको कुरा पनि, ट्यान्जेबल गुड्सको जहिले पनि कुरा गरिराख्दा त्यसलाई म्यानेज गर्न पनि ब्याङ्कको एकदमै ठुलो एउटा समस्या पनि भएर आउँछ।
हो,
धेरै अघिदेखि नै यो गर्ने प्रयास राष्ट्र ब्याङ्कले गरिरहेको थियो, तर गर्न सफल भइरहेको थिएन। यसैले राष्ट्र ब्याङ्कले यो अनाउन्स पनि गरिसकेको छ, यसपालि नयाँ नोट त होइन, पुरानो नोट नै सुकिला नोटहरू चाहिँ दिइन्छ, नदिने होइन दिने हो, आम जनतालाई दिने हो, तर आम जनतालाई चाहिँ नयाँ नोट भनेर एक्सचेन्ज गराइन्न भनेर पनि अनाउन्स गरिसकेको छ। जबकि नयाँ नोटको नै हामी कुरा गर्ने हो भने राष्ट्र ब्याङ्कले लास्ट इयरको दसैँमा मात्रै पनि 60 to 70 billion नयाँ नोट्सहरू इस्यु गरेको हुन्छ।
हो, हो,
त्यो भनेको धेरै नै ठुलो हो। र सुकिल जुन नोटहरू पुरानो नोटहरू आउँछ फेरि त्यसलाई ब्याङ्कले त्यसलाई व्यवस्था गर्न अलिक गाह्रो पनि भइरहन्छ, म्यानेज गर्न अलिक गाह्रो, खर्चिलो पनि हुन्छ।
हो, खर्चिलो पनि हुन्छ फेरि। हो,
र यही पुरानो नोटहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको राष्ट्र ब्याङ्कले प्रोसेसहरू पनि लिएर आयो, जहाँ चाहिँ पुरानो नोट्सहरूलाई चाहिँ कसरी युटिलाइज गरेर चाहिँ त्यसबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्रिक बनाउने सिमेन्ट, यस्तो धेरै प्रोजेक्ट्सहरू पनि आए, स्टुडेन्ट्सहरूले पनि ट्राई गरेन्।
हो, हो,
तर त्यो भनेको जुन अमाउन्ट हामीसँग छ पुरानो नोट्सहरू, त्यसलाई म्यानेज गर्न निकै नै गाह्रो छ।
हो,
त्यही भएर सुकिला नोटलाई एकचोटि फेरि पनि कसरी रियुज गर्न र यसलाई कसरी चाहिँ फेरि पनि जनता माझ ल्याउने भन्ने प्रयास राष्ट्र ब्याङ्कले गर्ने र राष्ट्र ब्याङ्कले यो दसैँ तिहार छठको लागि चाहिँ यही सुकिला नोट दिने भनेर अनाउन्स गरिसकेपछि यो एउटा राम्रो तरिका पनि हो मातृका, जसरी चाहिँ हामीले सुकिला नोटहरूको कुरा गरिरहेको छौँ, यो पुरानो नोटहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने एउटा राष्ट्र ब्याङ्कको यो निर्णय पनि एक तरिकाले एकदमै राम्रो निर्णय पनि देखिएको छ।
हो। यो नोट व्यवस्थापनको लागि चाहिँ राष्ट्र ब्याङ्कले गर्न लागेको राम्रो निर्णय भनेर चाहिँ आर्थिक हिसाबमा संलग्न विभिन्न विज्ञहरूले पनि त्यो प्रशंसा गरिरहेको अवस्था छ।
हो हो
यस वर्ष पनि सुकिला नोट सर्वसाधारणले पाउने तोकिएको अमाउन्ट भने 18,500 नै छ।
हो
त्यो भनेको 5, 10, 20, 50 र 100 को नोटको एक एक बन्डल गरेर 18,500 चाहिँ सुकिला नोट भन्नाले नयाँ जस्तै हो होइन, एकदमै त्यो मितिमा नयाँ नदेखिए पनि नयाँ नै हुन्छ, बासना नयाँ नै हुन्छ होइन।
हो हो नयाँ नै हुन्छ।
त्यो नोट चाहिँ सर्वसाधारणले पाउने भनेर राष्ट्र ब्याङ्कले त्यो तोकेको छ। नेपाली बजारमा अहिले 6 खर्ब 67 अर्ब रुपियाँ बराबरको नोट चाहिँ चलन चल्तीमा रहेको छ। यो पनि इन्ट्रेस्टिङ लाग्यो मलाई होइन।
हो हो
सँगसँगै हरेक वर्ष दसैँ तिहारमा तिमीले अघि भने जस्तै लगभग दसैँ तिहारको यो चाडपर्वको सम्मुखमा चाहिँ 60देखि 70 अर्ब बराबरको चाहिँ नयाँ नोट राष्ट्र ब्याङ्कबाट बाहिरिने गरेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार भनेदेखि त्यसमध्ये 12देखि 15 अर्ब रुपियाँ चाहिँ सर्वसाधारणसम्म जाँदो रहेछ, चाडपर्व मनाउन, टिकाटालाको लागि होइन जाँदो रहेछ।
हो हो
र बाँकी रकम चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले अरू थुप्रै प्रयोजन, तलब भत्ता लगायतका अरू थुप्रै प्रयोजनको लागि खर्च गर्दा रहेछन्। अघि तिमीले भन्दै थियौ 105 भन्दा पाइनँ भनेर 1005 पाउनलाई चाहिँ बिहे गर्नु पर्दो रहेछ।
हो।
त्यो मेरो अनुभव, इन्ट्रेस्टिङ अनुभव।
ओ वाउ मातृका, त्यो पनि हो। दसैँ भन्न साथै धेरै कुराहरू इन्ट्रेस्टिङ भएर पनि जान्छ हामी सबैको लागि। डिमान्ड पनि नयाँ नोटको इन्क्रिज भएको भएर पनि अर्को साइडमा यसलाई पनि कसरी चाहिँ त्यही रेटमा कसरी मिलाएर राख्ने पनि राष्ट्र ब्याङ्कको वेयर हाउसमा भएको यसलाई व्यवस्थित गर्नको लागि नै राष्ट्र ब्याङ्कको ठुलो चुनौती भएको भएर यो डिमान्डलाई, इन्क्रिज डिमान्डलाई पनि वेयर हाउसको समस्यालाई पनि, स्टोरलाई पनि ब्यालेन्स गर्नलाई नै राष्ट्र ब्याङ्कले यो लिएको निर्णय हामी सबैको लागि राम्रो हुनसक्छ।
हो, हो, हो,
र दसैँ तिहार छठ जहाँ फाइनेन्सियल ट्रान्ज्याक्सन एकदमै हुन्छ, अझ क्यासको ट्रान्ज्याक्सन पनि कम्पेरिटिभली एकदमै धेरै हुन्छ, त्यसको लागि पनि हेर्ने हो भने यो छिटै अगाडि एक महिना अगाडि यो अनाउन्स भइसकेको छ, प्रयास धेरै वर्षदेखिको छ।
हो, हो,
हामी आशा गर्छौँ कि राष्ट्र ब्याङ्कले यो लिएको निर्णयले जति पर्सेन्ट जेनरल पब्लिकलाई जान्छ, धेरै जसो पर्सेन्ट चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सलाई नै जान्छ। त्यहाँबाट पनि हामीले नोटहरू साट्नको लागि र नोट साट्नको लागि के के गर्नुपर्ने छ त्यसको लागि पनि राष्ट्र ब्याङ्कले त्यो पनि न्युज निकालि नै हाल्छ, अपडेट निकाल्छ, त्यो पनि हामी हजुरलाई गुड मर्निङ नेपाल मार्फत अपडेट गरिहाल्छौँ।
हो। र हामी सबैले साथ दियौँ। राष्ट्र ब्याङ्कको राम्रो निर्णय भनिराख्दाखेरि चाहिँ हामीले साथ दिनुपर्छ। नयाँ नोट पाइएन भनेर हामीले विरोध नजनाऊ, किनकि नोट भनेको जस्ट काम चलाउने, चाडपर्व मनाउने एउटा सुखद खुसीपूर्ण एउटा बहाना हो।
हो
त्यस कारणले हामीले पनि साथ दिउँ, जे गर्नु आवश्यक छ त्यसमा नागरिकको पनि साथ अवश्य चाहिन्छ भन्दै अब आम नागरिकसँग जोडिएको एउटा विशेष प्रसङ्ग, चाडपर्व नजिकै गर्दाखेरि चाहिँ बाटोघाटोको अवस्था के छ, ट्राभल गर्दाखेरि कतिको सुरक्षित भइन्छ, हामी जाने ओहोरदोहोर गर्ने बाटोहरू कस्ता छन् भन्ने कुराले पनि चर्चा पाउनुपर्छ।
हो हो
र विशेष त दसैँ तिहार छठ लगायतका चाडपर्वसँग सम्बन्धित काठमाडौँबाट काठमाडौँ बाहिर भनौँ न भ्याली बाहिर जाने विभिन्न बाटोहरूमध्ये असाध्यै महत्त्वपूर्ण बाटो नारायणगढ खण्ड, मुगलिन नारायणगढ खण्ड सडक खण्ड वर्षौँ हरेक वर्ष चाहिँ वर्षातयाममा थुप्रै खालका बाढी, पहिरो, भूक्षय लगायतका समस्याहरूबाट जोखिमपूर्ण बनिरहेको छ।
हो हो
र यस वर्ष अब दसैँ नजिकै गर्दाखेरि चाहिँ नारायणगढ मुगलिन सडकका विभिन्न स्थानमा चाहिँ कामहरू भइरहेको छ। सडक बिग्रेको ठाउँमा मर्मत गर्ने कामहरू भइरहेको छ, पहिरो गएको ठाउँमा खोल्ने कामहरू भइरहेको छ, निर्माणाधीन पुलहरू बन्ने क्रममा रहेका छन् र नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गतका विभिन्न पुलहरू निर्माण हुन अझै पनि बाँकी छन्। तर त्यसमध्ये महत्त्वपूर्ण दुईवटा पुल, मोटरेबल पुल चाहिँ दसैँ अघि नै सञ्चालनमा ल्याउने भनेर चाहिँ त्यहाँ काम गरिरहेको कन्स्ट्रक्सन कम्पनीले त्यो घोषणा गरेको छ। त्यही अनुसारले काम भइरहेको छ।
हो मातृका, हामीले कुरा गरिरहेको, चर्चा गरिरहेको काली र नाम्ची खोलाको पुल जुन कुरा गर्दैछौँ, दसैँ अघि नै सञ्चालनमा ल्याउने गरेर यसको लागि काम भइरहेको छ। यो बाटो वर्ल्ड ब्याङ्कदेखि लगायत भिन्न भिन्न ठुलो कन्ट्र्याक्ट र ठेक्का लिएको कारणले गर्दाखेरि पनि एकदमै प्रख्यात पनि रहेको बाटो पनि हो। यसको बाटो एक्चुअली हेर्ने हो भने कम्पेरिटिभली पहिलाको समयदेखि मातृका नारायण मुगलिङको बाटोहरू एकदमै फराकिलो पनि भइरहेको हुन्छ र यो फराकिलो भइरहेको बाटोको कारणले गर्दाखेरि पनि हामीले अहिलेको वर्षा हुन्छ, पहिरो जान्छ, त्यसले गर्दा जति ठुलो इम्प्याक्ट पहिला हुन्थ्यो भने अहिले कतै न कतै त्यो इम्प्याक्ट अलिकति कम पनि भइरहेको छ।
हो, आधी रोड पुरिँदा पनि कम्तीमा वान वे चाहिँ खुलाउने बाटो
हो, किनकि यो भनेको सबसे इम्पोर्टेन्ट हाइवे रुट हो हाम्रो लागि, किनकि काठमाडौँ सेन्टरदेखि ल्याएर हरेक ठाउँहरू छ।
हो, पोखरासँग जोड्ने बाटो पनि हो, होइन?
एक्ज्याक्टली, त्यसैले गर्दाखेरि पनि यो कन्ट्र्याक्ट आए सँगसँगै यो विगतको वर्षमा जति पनि कामहरू भइरहेको छ यो हाइवेलाई लिएर, यो हाइवेलाई निकै प्राथमिकता दिएर जुन काम अघि बढाएको छ दसैँको लागि स्पेसली, पक्कै पनि यो एकदमै राम्रो निर्णय पनि हो र हामी आशा गर्छौँ कि दसैँभन्दा अघि यो बाटोहरू एकदमै पूर्ण नै सञ्चालनमा पनि आओस्।
हो, एकदमै यो सडक खण्ड चाहिँ 9 मिटरदेखि 11 मिटरसम्म फराकिलो बनाइएको छ, भूगोल त्यहाँको चाहिँ वस्तुगत स्थिति हेरेर। तर बाटो बढाउँदै गर्दा, बाटो असाध्यै सुन्दर बनाउँदै गर्दाखेरि चाहिँ बाटोको सुरक्षामा त्यति ध्यान पुर्याइएन कि भूगोलको अनुसार, भौगोलिक अवस्थितिका अनुसार त्यो अनुकूल हुने गरी चाहिँ बाटोको व्यवस्थापनमा ध्यान नपुर्याइएको हो कि भन्ने चाहिँ थुप्रै खालका दुर्घटनाले देखाउँछ।
हो, पक्कै पनि
जस्तो सिमलताल पहिरोमा बस बेपत्ता भएको प्रसङ्ग, होइन, सँगसँगै त्यहाँ अरू थुप्रै दुर्घटना भए, ढुङ्गाले लागेर ड्राइभरको मृत्यु भएको सडक खण्ड, त्यो पनि त्यो घटनाको प्रसङ्ग लगायत अरू थुप्रै खालका चाहिँ सुक्खा पहिरोहरू जान सक्ने सम्भावना, त्यो जोखिमहरूले गर्दाखेरि चाहिँ त्यो सडक खण्ड हेर्दा उत्कृष्ट, सुन्दर, व्यवस्थित त बनेको छ, तर सामान्य वर्षातकै कारण, होइन, सामान्य भनौँ न मौसमी प्रतिकूलताको बिचमा चाहिँ सडक खण्ड अवरुद्ध हुने, होइन, दुर्घटनाको जोखिम बढ्ने खालको जुन घटनाहरू घटिरहेको छ, त्यसले चाहिँ सडक निर्माण गर्दै गर्दाखेरि सडकको सुरक्षालाई ध्यान उचित रूपमा पुर्याइएन कि भन्ने चाहिँ त्यो चाहिँ एउटा दर्शाएको छ।
हो। हो मातृका, हो पक्कै पनि मातृका। र हामी यही हाइवेको अपडेट दिँदै अब आजको मौसम के छ त्यसको पनि अपडेट दिइहालौँ मातृका। अहिले हाल देशभरि नै मनसुनी वायुको प्रभाव रहेको छ। मनसुन निम्न चापीय रेखा पश्चिमतिर सरदस्थानको आसपास र पूर्वतिर सरदस्थानको दक्षिणतिर अवस्थित रहेको छ भने हाल देशभरि आंशिकदेखि साधारण बदलिरहेको छ। कोशी, मधेस, गण्डकी प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ।
आज दिउँसोको कुरा गर्दाखेरि देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। लगभग सबै प्रदेशमा चाहिँ हल्कादेखि मध्यम वर्षातको सम्भावना रहेको छ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने भारी वर्षातको पनि सम्भावना छ। आज राति पनि लगभग मौसम उस्तै छ। सबै प्रदेशमा हल्कादेखि मध्यम वर्षातको सम्भावना रहेको छ। कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई स्थानमा भने आज राति पनि भारी वर्षातको सम्भावना छ। मनसुनी प्रणाली अझै पनि सक्रिय छ।
मौसम
अझै पनि वर्षातको कारण हुन सक्ने प्रतिकूलता, जोखिमहरू हुन सक्ने त्यो सम्भावनाहरू छन्। त्यसकारणले चाडपर्वको हामी नजिक छौँ, चाडपर्वको तयारीमा जुटिरहेका छौँ। मौसमको प्रतिकूलताले हाम्रो दैनिकीलाई असर पनि पुर्याउन सक्छ। त्यसकारणले सधैँ चाहिँ हामी भन्छौँ, मौसमको प्रतिकूलतालाई ध्यानमा राखेर मौसम अनुकूल आफ्नो दैनिकी, आफ्नो गतिविधि अघि बढाउनुहोला, ताकि तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको समाजको जीवन सुरक्षित रहन सकोस् भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि अरू महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ। विश्वचर्चित फुटबलर उरुग्वेका सुपरस्टार लुइस सुवारेजले चाहिँ अन्तर्राष्ट्रिय फुटबल खेलबाट सन्यास लिने घोषणा गरेका छन्।
हो
उनले हिजो यो घोषणा गरेका हुन् र उनले अन्तर्राष्ट्रिय खेलकुदको आफ्नो अन्तिम खेल यही शुक्रबार, त्यो चाहिँ विश्वकप 2026 को छनौट अन्तर्गतको खेल खेल्दैछन्। पाराग्वे विरुद्ध मोन्टेभिडियोमा हुने उरुग्वेको खेलमा उनको अन्तिम सहभागिता रहनेछ। लुइस सुवारेज पर्सनली मेरो पनि असाध्यै फेभरेट प्लेयर हुन्, मलाई असाध्यै मनपर्छ, होइन।
हो
उनले उरुग्वेको जर्सी लगाएर चाहिँ उरुग्वेले खेल खेल्दाखेरिको उनको त्यो भनौँ न विभिन्न खालका गतिविधिले पनि चर्चामा चाहिँ आउँछन् बेला बखतमा, तर उनको खेल कौशललाई हेर्ने हो भनेदेखि उनको लिभरपुलमा उनले खेल्दाखेरिदेखि चाहिँ म उनको फ्यान भएको हो, होइन।
पक्कै पनि आउँछन्। हो पक्कै पनि
पछि उरुग्वेको थुप्रै खेलहरू हेर्दाखेरि पनि लुइस सुवारेज एउटा विश्व फुटबलको इतिहास खेलाउने हो भनेदेखि असाध्यै कौशल भएका क्षमतावान खेलाडी हुन्।
हो, लिभरपुल र बार्सिलोनालाई फरवर्ड खेल्ने यो खेलाडी निकै पपुलर पनि हुन्छ।
हो,
69 goals, 142 appearances रहेको र आफ्नो डेब्युट्यान्ट कोलम्बियासँगको फेब्रुअरी 2017मा डेब्युट्यान्ट खेलेर चाहिँ लुइस 2007मा उहाँले आफ्नो डेब्युट्यान्ट स्टार्ट गर्नुभएको थियो मातृका।
2007मा
र उहाँ लुइस सुवारेज धेरै चिजले प्रख्यात हुन्छ, आफ्नो खेल सँगसँगै ल्याएर चाहिँ उहाँको ब्यान्डले गर्दा पनि निकै प्रख्यात हुन्छ। एन्फाले लगाएको हिस्ट्रीमै कति लामो ब्यान्ड कोही खेलाडी फिफाले लगाएको हो।
फिफाले उनलाई चाहिँ निकै लामो समय ब्यान गरेको थियो।
एक्ज्याक्टली, मलाई एन्फा कस्तो परिसकेको छ, नेपालकै गेमहरू परिरहेछ, बट फिफाले लगाएको सबसे ठुलो ब्यान्डमा लुइस सुवारेज नै पर्नुहुन्छ, जसलाई एकदमै लगातार 9वटा गेम्सबाटदेखि ल्याएर चाहिँ उहाँलाई ब्यान्ड पनि गरिरहेको थियो।
हो हो हो
र उहाँले आफ्नो यो रिटायरमेन्ट अनाउन्समेन्टमा यो जर्नीहरूलाई नै सम्झिँदै एकदमै भावुक पनि भएका थिए।
हो हो
मेरो जर्नीमा धेरै स्ट्रगल्स रह्यो, धेरै अप्स एन्ड डाउन्स पनि भयो, धेरै बेटर गर्न सक्थ्यो होला, मेरो निर्णयहरू बेटर हुन सक्थ्यो, तर त्यो बापत पनि अब खेलाडीबाट म खेलबाट सन्यास लिँदैछु यो अनाउन्स गरिराख्दाखेरि निकै दुःख लागेको छ। तर अब आउने नयाँ पुस्ताहरूको लागि म कसरी पनि एउटा हेल्प हुन सक्छु, कसरी पनि मैले लिड गर्न सक्छु भन्ने प्रयास चाहिँ म उरुग्वेलाई गरिरहेको छु भन्ने पनि उहाँले मेसेज दिँदै चाहिँ आफ्नो 37 इयर्समा आएर चाहिँ उहाँले चाहिँ आफ्नो यो सन्यास अनाउन्स गरिसक्नु भएको छ।
हो हो
तर हामी उहाँलाई अब उहाँको जीवनमा आउने हरेक यात्रा र जति पनि उरुग्वेको फ्यान हुनुहुन्छ, लुइस सुवारेजको फ्यान हुनुहुन्छ, सबैजनालाई पनि निकै निकै कङ्ग्रेचुलेसन्स र अल the best पनि भन्न चाहन्छौँ।
एकदमै। तर किन चर्चामा थिए भन्ने कुरा भन्न मन लाग्यो मलाई। लुइस सुवारेज खेलमा जति असाध्यै कुशलतापूर्वक खेल्थे, उनको केही गतिविधि विशेष त टोक्ने हरकत होइन, जस्तो खेलाडीसँग विवाद भयो भनेदेखि उनले चाहिँ टोकिदिन्थे होइन, त्यो टोकेको कारणले उनले थुप्रै खेलबाट प्रतिबन्धित पनि हुनु परेको थियो।
हो, पक्कै नै हो, हो, पक्कै पनि
विशेष गरेर उनले सबैभन्दा चर्चित उनको टोकाइ चाहिँ सन् 2014 को विश्वकपमा इटालीका खेलाडी जर्जियो चिलिनीलाई टोके पछाडि चाहिँ उनले 4 महिनाको अन्तर्राष्ट्रिय खेल कुनै पनि फुटबल खेलबाट प्रतिबन्धितको त्यो सजाय भोग्नु परेको थियो। र उनको खेल जीवनको कौशलताको इतिहास हेर्ने हो भनेदेखि सन् 2011मा उरुग्वेले जब कोपा अमेरिका कप जितेको थियो, त्यो टुर्नामेन्टभरिमा उत्कृष्ट खेलाडीका रूपमा लुइस सुवारेज घोषित भएका थिए।
हो,
37 वर्षीय सुवारेज अहिले अमेरिकी क्लब इन्टर मायामीबाट खेल्छन्, जहाँ लियोनेल मेसी पनि उनीसँगै खेल्छन्।
पक्कै पनि मातृका। र यही भन्दै हामी उहाँलाई एकदम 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 विशेष दिँदै आफ्नो अपकमिङ फ्युचरलाई अब जाउँ अर्को प्रसङ्गतिर।
हो,
यो निकै नै हामी सबैजनाले गहिरोसँग ध्यान दिनुपर्ने विषय पनि रहेको हुन्छ। जति देशमा संसारमा हामी विकासको कुरा गर्छौँ, सहरीकरणका कुरा गरिरहेको हुन्छौँ, कुनै पनि देशमा सहर बनिराख्दाखेरि कुनै कुनै ठाउँहरू हुन्छ जसलाई हामीले भन्छौँ रुरल ठाउँ भन्न सक्छौँ, गाउँघरहरू भन्छ। त्यहाँबाट हामीले विकासको पूर्वाधारहरू राम्ररी प्लान गर्न नसकेको कारणले गर्दाखेरि यी गाउँघरहरू खाली हुन्छ, रित्तिँदै जान्छ।
अह
र यसले के गर्छ त भन्दाखेरि विभिन्न भिन्न विकासका पूर्वाधारका समस्याहरू त्यो देशमा लिएर आइरहेको हुन्छ।
हो,
अहिले यस्तै खबर चर्चा आइरहेको जापानको हामीले देखिरहेको पहिलादेखिकै अपडेट न्युज थियो, जहाँ पपुलेसनको डिक्लाइनले गर्दाखेरि भिन्न भिन्न इफेक्टहरू भइरहेको छ। तर सेन्ट्रलाइज सिटीमा सेन्ट्रलाइज डेभलपमेन्ट भएको कारणले गर्दाखेरि वरिपरिको जति पनि सबब ठाउँहरू हुन्छ, सब ठाउँहरू हुन्छ, त्यहाँनिर चाहिँ यति खाली भइसकेको छ मातृका कि त्यहाँ अहिले हेर्ने हो भने 9 मिलियन एम्टी होम्सहरू जापानमा रहेको छ, जसले गर्दाखेरि जुन भनेको न्युयोर्क सिटीको टोटल पपुलेसन जति छ त्यति लगभगको 9 मिलियन चाहिँ भ्याकेन्ट मात्रै ठाउँ जापानमा छ भनेपछि हामी इमेजिन गर्न सक्छौँ कम्पेरिटिभली कति ठुलो नम्बर हो यो भन्दाखेरि।
अह हो
यसले जापानमा एउटा छुट्टै समस्या लिएर आइरहेको छ, जहाँ चाहिँ घरहरू खाली छन्, घरहरू खाली छन्, गाउँहरू खाली भइरहेको छन् र एल्डरली पिपलहरू पनि त्यत्तिकै नै एक्लोपनमा बसिरहनु परेको छ।
हो, एकदमै। जापानले पछिल्लो समय भोगिरहेको असाध्यै महत्त्वपूर्ण गम्भीर समस्या हो। जापानमा जनसङ्ख्या वृद्धि दर असाध्यै न्यून छ, वृद्धहरूको सङ्ख्या अत्यधिक छ, भएका युवाहरू पनि देशभित्रै अरू विभिन्न कामहरूमा लागिरहेका छन्, व्यस्तता छ उनीहरूको, त्यसमा पनि टोकियो लगायतका सहर केन्द्रित बसोबास गरिरहेका छन्।
हो, हो, विदेश जाने
र ग्रामीण, विशेष त ग्रामीण भेगका चाहिँ यो जति तिमीले तथ्याङ्क भन्यौ, यो 90 लाखभन्दा बढी घरहरू खाली रहेको तथ्याङ्क चाहिँ जापानका विभिन्न ग्रामीण क्षेत्रहरूमा चाहिँ घर खाली रहेका छन्।
हो, हो,
घर भाडामा पनि जान मुस्किल परिरहेको छ, बिक्री पनि हुन गाह्रो भइरहेको छ।
बेच्न पनि हुन सक्छ।
केही घरहरूमा चाहिँ सहरमा बसेका चाहिँ बासिन्दाहरू चाडपर्वको समयमा, भ्याकेन्सीको समयमा चाहिँ गएर, होइन, भ्याकेसनको समयमा चाहिँ गएर बिताउने गर्छन् भनेदेखि धेरै घरहरू जीर्ण अवस्थामा पुगेका छन्, प्रयोगमा नआए पछाडि घर थोत्रो हुँदै गइरहेको छ।
हो,
र जापानमा विशेष त टोकियो सरकारले घोषणा पनि बेला बखतमा गर्ने गरेको छ कि टोकियोमा अत्यधिक जनसङ्ख्या चाहिँ करोडौँ जनसङ्ख्या छ टोकियोमा। टोकियोमा चाहिँ जनसङ्ख्या अब थेग्न नसक्ने अवस्थामा पुग्यो भनेर ग्रामीण भेगमा जाने नागरिकलाई, बासिन्दालाई चाहिँ प्रोत्साहन स्वरूप नगद पुरस्कार समेत घोषणा गर्दाखेरि पनि टोकियो लगायतका सहर छोड्न त्यहाँका नागरिकहरू मानिरहेका छैनन्।
हो,
कारण हो सहर केन्द्रित बसोबास नै मुख्य कारणको रूपमा रहेको छ भने अर्को एउटा समस्या जापानमा पछिल्लो समय चाहिँ असाध्यै डरलाग्दो एउटा तथ्याङ्क आएको छ।
हो।
विगत सन् 2024 को सुरुवातको 6 महिना अवधिमा मात्रै पनि 37,000 बढीको चाहिँ एक्लोपनाको कारण मृत्यु भएको छ। त्यसमा पनि वृद्ध वृद्धाहरू 65 वर्ष उमेर समूहभन्दा माथिका वृद्धहरूको सङ्ख्या चाहिँ 70% रहेको छ यो 37,000 भन्दा बढीको मृत्युमा।
पक्कै पनि मातृका, जब हामी रिडेभलपमेन्टको प्लान्सहरू लिएर जान्छौँ, सस्टेनेबल सिटिज बनाउने कुरा गरिराख्दाखेरि त्यहाँ अर्बन र रुरल एरियाजलाई पनि कसरी लिएर जाने भन्ने कुरा नै यत्तिकै नै प्राथमिकता भइरहेको हुन्छ। नेपालमा पनि हामीले धेरै जस्तो गाउँहरू एकदमै खाली भएको कारणले गर्दाखेरि, ज्येष्ठ नागरिकहरू मात्रै भएको कारणले गर्दाखेरि, कुनै पनि प्रकारको वर्क लेबरदेखि लिएर गर्न नसकेको कारणले गर्दाखेरि घरहरूलाई पनि हामीले व्यवस्थित गर्नु, मेन्टेनेन्सको कुराहरूदेखि लिएर हामीले हरेक चिजको फेसिलिटिजको कुरा गरिरहन्छौँ, ती सबै चिज गर्न पनि ब्यालेन्स गर्न गाह्रो भइरहेको हुन्छ। जापानमा भइरहेको यो सिचुएसन अहिले संसारभरिको लागि चर्चाको विषय भइरहेको छ कि आफ्नो देशको विकास गरिराख्दाखेरि, सेन्ट्रलाइज डेभलपमेन्ट भइराख्दाखेरि, विकासका पूर्वाधारहरू एकदमै सेन्ट्रल भइराख्दाखेरि, यो जताततै नफैलिराख्दाखेरि, अपर्च्युनिटिजहरू नदेखिराख्दाखेरि गाउँहरू यस्तै खाली हुँदै गयो भने, माइग्रेसन यसरी नै बढिरह्यो भने हामीले अझै पनि आउने दिनमा एकदमै डरलाग्दो तथ्याङ्कहरू देख्न सक्छौँ, जुन जापानमा मात्रै लिमिट नभएर अरू देशमा पनि देख्न सक्छौँ। नेपालमा पनि धेरै गाउँहरूमा अलरेडी यो समस्याहरू देख्न थालिसकेको छ।
हो,
भनिसकेपछि खाली सहर, खाली गाउँ र भरिएको सहर बनाइराख्दाखेरि हामीले विकासका पूर्वाधारमा एकचोटि फेरि रिवर्क गर्नुपर्ने कुरा पनि आउँछ र नेपालको लागि पनि यो अलरेडी चर्चाको विषयमा आइसक्नुपर्ने कुरा हो।
एकदमै इतिहासतिर लागौँ। इतिहासमा केही महत्त्वपूर्ण दिनहरू छन्। सन् 1998मा आजकै दिन गुगल चाहिँ स्थापित भएको थियो, गुगलको सुचारू भएको थियो। हामी सबैको जीवनको असाध्यै बलियो, असाध्यै नजिकको सहाराको रूपमा, सारथीको रूपमा, साथीको रूपमा रहेको गुगल आजकै दिन सन् 1998देखि सुरु भएको थियो।
हो मातृका, र त्यस्तै गरेर 1998मा Who Wants to Be a Millionaire भन्नेले आफ्नो ब्रिटिस टेलिभिजनमा डेब्युट सुरु गरेको थियो। यो यति पपुलर भएको थियो कि Who Wants to Be Billionaire हामीले इन्डियामा नै अमिताभ बच्चनले लिड गरेको देखेर नेपालसम्म पनि आएको, बन्छ करोडपतिदेखि ल्याएर कौन बनेगा करोडपति, यति पपुलर फ्रेन्चाइजी सुरु भएको थियो आजकै दिन 1998मा डेब्युट गरेर ब्रिटिस टेलिभिजनबाट।
हो, नेपालसम्म आयो नि, होइन?
तर संसारभरि नै यसले आफ्नो एकदमै ठुलो एउटा छाप छोड्न सफल भएको यो टेलिभिजन सो आजको दिनमा सुरुवात भएको सम्झना गर्दै, त्यस्तै गरेर आज एकदमै नै इम्पोर्टेन्ट दिन रहेको छ। हामी 90sदेखि लिएर हरेक जेनेरेसनलाई यी सिङ्गरको नाम लिन साथै पनि हामी सबैजना भन्छौँ कि जुनै एजमा भए पनि यही व्यक्ति जस्तो हुन पाऊँ भनेर। आज 1981मा बियोन्से नोवल्सको बर्थडे रहेको छ। African American singer, song writer, producer, dancer, actress Beyonce is the queen of everything पनि भन्न सकिन्छ। बियोन्सेको आज जन्मदिन छ। आज बियोन्सेको सङ्ग्सहरू सुनेर पनि हामीले आज दिनलाई सेलिब्रेट गर्न सक्छौँ र आज जतिजनाको पनि जन्मदिन छ सबैजनालाई हामी पनि निकै निकै जन्मदिनको शुभकामना दिँदै अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ।
एकदमै।
तर फेरि पनि आज कान्तिपुर टेलिभिजनमा दिनभरि नै पलिसाको के के आज हामीले के के हुँदैछ, कसरी उहाँको स्वागत हुँदैछ, सिटी टुर्सहरू कसरी भएको छ भनेर अपडेट पनि लिइराख्नको लागि कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला भन्दै अब हामी बिदा लिन्छौँ। यस्तै विषयहरू लिएर हामी हजुरसँग फेरि भोलि बिहानी जोडिहाल्छौँ। अहिले हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।